भोकालाई भोजन प्यासीलाई पानी कार्यक्रम अन्तर्गत जय महाकाल दमक शाखाले सुरु गरेको यो पवित्र कार्यको आज 100 दिन पुगेको छ। 100 दिनको अवसरमा दमक नगरका नगर प्रमुख राम थापाको प्रमुख आतिथ्य एवं त्यसैगरी दमक 7 का वडाध्यक्ष भीम पौडेल, त्यसैगरी दमक 2 का वडाध्यक्ष प्रजापति सापकोटा सहितको उपस्थितिमा मैनबत्ती बालेर सो कार्यक्रमको सफलताको कामना गर्नुभएको छ। यस पवित्र कार्यमा दमककै सब्जी व्यवसायी कुमार श्रेष्ठ लगायतका मनकारी हृदयहरूले सहयोग गरिराख्नु भएको छ। यो कार्यक्रमलाई विभिन्न चरणमा चाहिँ लायन्स क्लब लगायतका संस्थाहरूले सपोर्ट गरिरहेका छन्। पहिलो पाइला नेपाल लगायतका संस्थाहरूले सपोर्ट गरिरहेका छन् भनेदेखि स्थानीयवासीहरूले पनि यसलाई सपोर्ट गरिराख्नु भएको छ। मनकारी हृदयहरूले सपोर्ट गरेर आज 100 दिनको कार्यक्रम पुगेको छ। त्यसका केही झलकहरू हामी ओमकार टाइम्स मार्फत तपाईँलाई देखाउन गइरहेका छौँ।
जहीँ पनि जुनै पनि कार्यक्रम हुँदा चाहिँ हामी अब अहिलेको जमानामा सोसियल मिडियामा पनि अलिक गरौँ न त भनेर हामी सोसियल मिडियातिर पनि जाँदैछौँ होइन। अनि त्यही भएर चाहिँ प्रत्यक्ष प्रसारण दिनौँ गर्ने जे पनि कार्यक्रम हुन्छ त्यसको चाहिँ हामीले प्रत्यक्ष प्रसारण गर्ने गरेको छौँ। अब प्रचार प्रसार पुगेन भने मिडियाबाट धेरै सजिलो हुन्छ भनेर चाहिँ त्यता पनि छौँ। हजुरहरू सम्पूर्णले साथ सहयोग गरिदिनु होला होइन। यो चाहिँ अब अलिकति इन्फर्मल हो, अब कार्यक्रम चाहिँ फर्मली चाहिँ अब औपचारिक रूपमा हामी सुरु गर्दैछौँ। प्रत्यक्ष प्रसारणमा सुरुमा हामी राष्ट्रगान, त्यसपछि गायत्री मन्त्र उच्चारण गर्छौँ तिनचोटि, अनि त्यसपछि बाबा महाकालको हुङ्कार लाएर चाहिँ यो कार्यक्रमलाई औपचारिकता दिँदै आज हजुरहरू सम्पूर्ण अतिथिहरू हुनुहुन्छ, हजुरहरूकै हातबाट चाहिँ यो खाना पस्केर यो भोजन सेवा हजुरहरूकै हातबाट क्रमबद्ध रूपमा मिलाएर गरौँ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु होइन। यति भन्दै आजको यो 100 दिनको कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। सम्पूर्णलाई जय महाकाल। यस जय महाकाल युवा समूह दमक नगर शाखाद्वारा सञ्चालित भोकाला भोजन प्यासाला पानी निःशुल्क भोजन वितरण महाअभियानको आज 100 दिन पुगेको उपलक्ष्यमा आज हामीले विशेष कार्यक्रम राखेका छौँ। हाम्रा विभिन्न हामीसँग जोडिनुहुने, सहकार्य गर्नुहुने, सहयोग गर्नुहुने मनकारी दाताहरूलाई अतिथि स्वरूप यहाँ आज निम्तो गरेर चाहिँ यो दीप प्रज्वलन कार्यक्रम पनि राखेका थियौँ। प्रमुख अतिथि रहनुभएको थियो नगर प्रमुखज्यू र अन्य विशेष अतिथि साथीहरूलाई चाहिँ निम्तो गरेर हामीले यो कार्यक्रमलाई शुभारम्भ गरेको छौँ औपचारिकता दिएर। अब चाहिँ हामी साँझ परेको हुँदा अलिक समयको पाबन्दीले गर्दा अब भोजन कार्यक्रमतिर प्रस्थान गर्न गइरहेको छौँ र यो भोजन प्रस्थान गर्नुभन्दा अगाडि सधैँको जस्तो राष्ट्रगान हामी चाहिँ गाउन गइरहेको छौँ। राष्ट्रगान गाइसकेपछि गायत्री मन्त्र उच्चारण तिनचोटि र अन्तिममा बाबा महाकालको हुङ्कार लाएर चाहिँ यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। नेपाल आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। नेपाल आमाको जय। यसरी नै हामी गायत्री मन्त्र उच्चारण गर्न गइरहेका छौँ। गायत्री माताको जय। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
गायत्री माताको जय, अन्नपूर्ण महारानीको जय, बाबा महाकालको जय, सम्पूर्ण देवी देवताको जय। आयो आयो महाकाल आयो, आयो आयो महाकाल आयो, आयो आयो महाकाल आयो, कालो के काल जय शिव महाकाल। महादेव भोले शंकर। सम्पूर्णलाई स्वागत अनि न्यानो अभिवादन। यो जय महाकाल युवा समूह दमक नगर शाखाद्वारा सञ्चालित भोकालाई भोजन प्यासालाई पानी निःशुल्क भोजन वितरण महाअभियानको आज 100 दिनको विशेष पावन अवसरमा चाहिँ हामीहरू सम्पूर्ण यस प्रत्यक्ष प्रसारणमा जोडिन आइसकेका छौँ।
अब यो हुन चाहिँ हामी पनि एकदम एउटा सर्वहारा नै मानिस हो, हामी एउटा युवाहरू हो, हामी आफैले नगरे कसले गर्छ भन्ने उद्देश्यका साथ हामीले आफैले सुरु गरेको हो। यो चाहिँ पहिला सुरुमा हामीले आफैले अलिअलि अलिअलि पैसा उठाएर जुन हाम्रा सदस्य साथीहरू हामी आफैले पैसा उठाएर चाहिँ हामीले यो सुरु गर्दै गर्दाखेरि आज चाहिँ यहाँ समाजमा सबैजना चाहिँ एकै किसिमको मान्छे हुनुहुन्न। हामीले केही गरौँ, हामीले पनि अलिकति सहयोग गर्दाखेरि उनीहरूले गरेको कुरामा हैँसेमा हस्ते हुन्छ भन्ने खालको किसिमले चाहिँ आज हामीले यो 100 दिनसम्म पुर्याउँदै गर्दाखेरि हामीलाई चाहिँ साथ सहयोग गर्ने हाम्रा जुन सहयोगी मनका चाहिँ जो धनी मानिसहरू जुन हामीले साथ सहयोग गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूकै साथ सहयोगले नै आज चाहिँ हामीले चाहिँ 100 दिनसम्म कन्टिन्यू चाहिँ हामीले यो अभियान गर्न हामी सफल भएका छौँ। किनकि यो एकजनाको मात्रै चाहिँ यो साथ यसले चाहिँ सक्ने पनि यो सम्भव कुरा पनि छैन। त्यो भएको हुनाले चाहिँ यहाँ तपाईँहरूकै सबैजनाकै हाम्रो साथ सहयोगले नै हामीले चाहिँ 100 दिनसम्म चाहिँ यो कार्यक्रम गर्न हामी सफल भएका छौँ।
अब यो बिचमा तपाईँले विशेष सहयोग गर्ने कसैलाई सम्झिन चाहनुभयो भने दमकमा रहेर कस कसलाई सम्झिन?
अब यो विशेष गरेर चाहिँ हामीलाई यो दमकमा सबैभन्दा सर्वप्रथम त हामीलाई यहीँको दमक नगरपालिकाको जुन हाम्रो मेयर साहब हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँले नै चाहिँ हामीलाई चाहिँ एउटा साथ सहयोग तपाईँहरूले गरेको यो चाहिँ एउटा सरकारले गर्नुपर्ने काम तपाईँहरू एउटा व्यक्ति एउटा संस्थाले चाहिँ यो गरिरहनु भएको छ भनेर चाहिँ उहाँले नै हामीलाई साथ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हामीलाई यहाँनिर चाहिँ खाद्यान्न सब्जीको लागि चाहिँ हाम्रा यहाँका सब्जी व्यापारी दाइ उहाँको ठ्याक्कै कुमार श्रेष्ठ उहाँले पनि चाहिँ साथ सहयोग हामीलाई चाहिँ गरिरहनु भएको छ। यस्तै गरेर चाहिँ यहाँनिर धेरै अरू पनि त्यस्ता सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूकै साथ सहयोगले नै आज चाहिँ, किनभने यो एउटा चाहिँ एक दिन दुई दिनको कार्यक्रम होइन, यसलाई चाहिँ हामीले सास रहन्जेलसम्म चाहिँ हामीले गर्छौँ भनेर अठोट लिएर चाहिँ हामीले निःशुल्क निरन्तर रूपमा चाहिँ सेवा गर्दै गर्दा चाहिँ यहाँकै स्थानीय व्यक्तित्वहरूकै साथ सहयोगले नै आजसम्म हामी चाहिँ यहाँसम्म आउन सफल भएको छौँ।
एकदमै राम्रो यो पुण्य कर्मको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो यो ओमकार टाइम्सको तर्फबाट ओमकार टाइम्स मिडियाको मार्फत चाहिँ तपाईँले हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा भोकालाई भोजन प्यासीलाई पानी भन्ने यो अभियान चाहिँ वास्तविक गरिब दुखीहरूको लागि चाहिँ हामीले यो चलाएको अभियान हो र यो साझा अभियानमा तपाईँहरू जो कोही पनि हेरिरहनु भएको छ भने आएर जुटेर यहाँ साथ सहयोग गर्न पनि सक्नुहुन्छ। तपाईँहरूले जुन यो गर्ने भन्छ नि जन्मदिनको प्रोग्रामहरू तपाईँहरूको पितृको सम्झनामा पनि यहाँ आएर तपाईँहरूले प्रोग्रामहरूमा चाहिँ आफ्नो पितृको सम्झनामा पनि दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको चिज प्रत्यक्ष यहाँनिर चाहिँ यहीँको गरिब दुखीहरूले चाहिँ तपाईँहरूले दिएको एक दाना अन्न खेर जाने छैन, तपाईँहरूले दिएको एक रुपियाँ पनि खेर जाने छैन। यहाँ तपाईँहरू आफैले आएर चाहिँ यो गरिब दुखीहरूलाई आफैले आएर बाँड्न, तपाईँहरूले आफूले आएर चाहिँ यहाँ खुसी साट्न सक्नुहुनेछ। र तपाईँहरू जुन यो हाम्रो चाहिँ मिडियामा पनि तपाईँहरूले चाहिँ आएर हामीलाई यत्रो यो गरिदिनु भयो, तपाईँहरू सर्वप्रथम तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो साझा अभियानमा जुटेर तपाईँ हामीले थोरै थोरै दिएको सहयोगले पनि आज चाहिँ यहाँनिर भोक भोकै बस्नुपर्ने गरिब दुखीहरूको चाहिँ आज पेट भर्न हामी सक्छौँ भने यो साझा अभियानमा हामीसँग जोडिएर हातीमालो गर्दै यो अभियानलाई चाहिँ निरन्तर बनाएर लिएर जान पनि म सम्पूर्णमा अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
भगवानको प्रसाद स्वरूप ग्रहण गर्ने
हामीसँग जोडिएर यो भोजन सेवालाई निरन्तरता दिइराख्नु भएको प्रत्यक्ष आदरणीय।